नमस्कार, फिल्मी बज विकली एडिसनको अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुरक्षा भट्टराई। आजको एपिसोडमा हामीले जोड्ने विषयवस्तुहरू रहेका छन् कलाकारको हार गुहार कहिलेसम्म, विकास बोर्डलाई फेम भजाएको आरोप, त्यसैभरि सबैभन्दा धेरै कमाउने कलाकार बुद्धि तामाङ, यता दयाहाङको पनि बढ्यो पारिश्रमिक, लिएका छन् 60 लाख। अब बल्छी धुर्वेले पनि निर्देशन गर्दैछन् चलचित्र, चलचित्रको नाम हो गोबर गणेश। आउनुहोस्, यी र यस्तै विषयवस्तुमा रहेर आजको कार्यक्रमलाई हामीले समेट्नेछौँ। सुरुवात गरौँ गायिका एलिना चौहानको विषयबाट। गायिका एलिना चौहान अहिले सामाजिक सञ्जालमा अपशब्द टिप्पणी गर्नेहरू विरुद्ध जाई लागेकाले चर्चामा छिन्। सामाजिक सञ्जालमा असभ्य र अशिष्ट व्यवहार गर्ने चारजना विरुद्ध गायिका एलिनाले नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी पनि दिएकी छन्। हुन त केही सातादेखि गायिका द्वय समीक्षा अधिकारी र एलिनाले सामाजिक सञ्जालमा आफूहरूको चरित्र हत्या गर्नेहरूको अकाउन्ट नै फेसबुक मार्फत सार्वजनिक गर्ने अभियान नै चलाइरहेका छन्। कहाँसम्म भने उनीहरूको त्यो अभियानलाई स्याबासी दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले समेत आफ्नो सामाजिक सञ्जालमा साहसी छोरीहरू भन्दै एलिना र समीक्षाको फोटो नै पोस्ट्याउन भ्याए। एकातिर प्रधानमन्त्रीले साहसी छोरीहरू भन्दै स्याबासी दिइरहँदा उता प्रधानमन्त्री निकट एमाले नेता महेश बस्नेतले भने आफ्नै चरित्र हत्या गरेको भन्दै गायिका समीक्षा अधिकारीले फेसबुकमा स्ट्याटस लेखेर आपत्ति पनि जनाइसकेकी छन्। जे होस्, अहिले साइबर ब्युरोदेखि सामाजिक सञ्जालसम्म गायिका एलिना र समीक्षाकै चर्चा छ। एलिना र समीक्षाले चालेको अभियान केही दिनसम्म त प्रभावकारी होला, तर सामाजिक सञ्जालको महासागरमा उर्लिने यस्ता टिप्पणीका छालहरू कहिलेसम्म रोक्ने भन्ने प्रश्न आफ्नो ठाउँमा छ। एलिना र समीक्षा जस्ता व्यस्त कलाकारलाई आफ्ना कन्सर्ट, मेला, महोत्सव र देश विदेशका कार्यक्रम नै थाती राखेर चरित्र हत्या गर्नेहरूको अकाउन्ट फेसबुकमा सार्वजनिक गर्दै बस्ने फुर्सद पनि त नहोला, साइबर ब्युरो धाइरहने समय पनि नहोला। त्यसैले सामाजिक सञ्जालमा कसैको चरित्र हत्या गर्ने विरुद्ध राज्यले नै अनुगमन गरेर कडा कारवाही चाल्नुपर्ने देखिन्छ। यतिखेर गायिका एलिनाले पहिला पनि उजुरी दिएकी थिइन् र प्रहरीले कारवाही नगरेको गुनासो पनि गर्दै आएकी थिइन्। उजुरी दिएर पनि प्रहरीबाट कारवाही नभएको गुनासो सुनाउन एलिनाले मंगलबार मात्र गृहमन्त्री रमेश लेखकलाई समेत भेटिन्। तर हेक्का राख्नुपर्ने कुरा चाहिँ के भने साइबर ब्युरोमा उजुरी दिँदैमा त्यसमाथि तत्काल कारवाही भइहाल्छ भन्ने पनि छैन। साइबर ब्युरोमै उजुरीको ताती लागेको छ। बितेका एक वर्षकै अवधिमा चरित्र हत्या भयो भन्दै साइबर ब्युरोमा 1262वटा उजुरी दर्ता भएको साइबर ब्युरोले नै जनाएको छ। कहाँसम्म भने माननीय र सम्माननीय ओहदामा रहेका व्यक्ति विरुद्ध गरिएका पोस्ट र कमेन्टकै बारेमा दर्जनौ उजुरी परेका छन्। त्यसैले उजुरीकर्ताले जिल्ला अदालत लगायतका अन्य विकल्प पनि खोज्नुपर्ने देखिन्छ। यतिखेर यो मामिलामा सरकारले चाल्नुपर्ने कदम छिटोभन्दा छिटो चालोस्, ताकि कोही पनि व्यक्ति आफ्नो सबै काम रोकी रोकी सबै काम थाती राखेर साइबर ब्युरो नै धाउनुपर्ने अवस्था चाहिँ सिर्जना नहोस्। चाँडोभन्दा चाँडो यसको समन्वयन होस्, हाम्रो पनि कामना यही छ। यस्तै गरी अर्को विषयवस्तुतर्फ लागौँ। विषयवस्तु रहेको छ विकास बोर्डको। दर्शकवृन्द, हिजो आज सबैले बलेकै आगो ताप्छन्। यही मेसोमा चलचित्र विकास बोर्डले पनि पपुलर विषयलाई नै भजाउन अग्रसर भएको देखिन्छ। अर्थात् बोर्डलाई अरूले कमाएकै फेम भजाउनु परेको छ यतिखेर। हेर्नुहोस्, हामी सबैलाई थाहा छ कि वर्षमा 70-80वटा सिनेमा बन्छन् भन्ने चल्ने भनेको त्यस्तै 2-3वटा मात्रै हुन्छन्। अहिले हरेक साता नेपाली सिनेमा डुबेका खबरहरू आइरहेका छन्। यस्तो बेला नेपाली सिनेमाको उद्योग कसरी जोगाउने, निर्माताको लगानी कसरी सुरक्षित बनाउने र डुबेका निर्मातालाई कसरी राहत दिने भन्नेतर्फ ध्यान दिनुपर्ने हो चलचित्र विकास बोर्डले। तर विडम्बना, चलचित्र विकास बोर्ड भने नेपाली सिनेमाको डार्क साइडतिर निहाल्नै जाँदैन। बोर्डका दृष्टिमा त जताततै राम्रै राम्रो मात्रै छ क्यारे। अर्थात् हाम्रो उद्योगको कमजोरी पत्ता लगाएर उद्योग बचाउनतिर लाग्नु त कहाँ हो कहाँ, चलचित्र विकास बोर्ड यतिखेर भोज भतेर घुमघाम र उत्सव मनाउनमै मस्त व्यस्त देखिन्छ। चलचित्र विकास बोर्डले यसै साता आफ्नो 25औं वार्षिक उत्सव पनि मनायो। सो अवसरमा बितेका 15 वर्षमा सर्वाधिक कमाउने 25 चलचित्रको सूची सार्वजनिक मात्र गरिएन, ती चलचित्रका निर्मातालाई सम्मान समेत गरियो। यसरी सम्मानित हुनेमा पहिलो नम्बरमा पूर्णबहादुरको सारङ्गी र 25औं नम्बरमा पशुपति प्रसाद 2 भस्मेडन रहेका छन्। सम्मान पाउने सबैलाई हाम्रो तर्फबाट बधाई पनि छ। अब हेर्नुहोस् कस्तो विडम्बना छ। चलचित्र विकास बोर्डको घोषणा अनुसार पनि बितेका 15 वर्षमा सर्वाधिक कमाई गर्ने नेपाली सिनेमा भनेका जम्मा 25वटा मात्रै रहेका रहेछन्, होइन त? यसबाहेक अधिकांश सयौं सिनेमाले पानी समेत भन्न पाएनन् भने कोहीले लगानी समेत उठाएको हुनुपर्छ। अब प्रश्न उठ्छ, राज्य अर्थात् चलचित्र विकास बोर्डको दायित्व भनेको सफल भइसकेका र नाफा कमाइसकेका केही सिनेमा र निर्माताप्रति हो या ती सयौं सिनेमा र निर्माताप्रति हो जसले करोडौं रुपियाँ डुबाए? राज्यले ध्यान दिने कसलाई हो खासमा? सिङ्गो मन्दीको चपेटामा डुबेको समग्र सिने उद्योगलाई उकास्नतर्फ ध्यान दिने कि उही बलेको आगो ताप्ने भने चाहिँ नाफा कमाएर सुरक्षित भइसकेका केही निर्मातालाई सम्मान गरेर के किन गर्यौं भनेर ढेन्डोरा पिट्ने? 25औं वार्षिक उत्सव मनाउँदा एकातिर बक्स अफिस एप उद्घाटन गरियो, चलचित्रमा नेपालको पहिलो नामक पुस्तक नै विमोचन गरियो। यति मात्र होइन, बोर्डबाट प्रदान गरिने 33वटा सेवाहरूको अनलाइन सर्भिस समेत उद्घाटन गरियो र असोज 15 गतेलाई राष्ट्रिय चलचित्र दिवस मनाउने निर्णय भएकोमा हर्ष बढाइ समेत गरियो। तर नेपाली सिनेमा उद्योग धराशायी भइरहेको प्रति भने कहीँ कतै चिन्ता प्रकट भएन। नेपाली सिनेमा धमाधम डुब्नुको कारण पहिल्याउन कुनै बहस र छलफल समेत बोर्डले चलाएको देखिएन। भन्नुको मतलब सिने उद्योग डुबिरहेको भए पनि बोर्डलाई कुनै मतलब भएको देखिएन है भन्नेहरूको हल्ला छ यतिखेर। बोर्डका दृष्टिमा त 15 वर्षका दौरान नाफा कमाउने सूचीमा रहेका तिनै 25वटा सिनेमा मात्रै छन् र मानौ बोर्डको दायित्व तिनै सफल सिनेमाहरूको गुणगान गाउनु मात्रै हो। 25 सिनेमाका निर्माताले सम्मान पाएकोमा हाम्रो असहमति होइन है फेरि। बस चलचित्र विकास बोर्डले हाम्रो उद्योगको असली समस्यातर्फ पनि ध्यान केन्द्रित गरोस् र सफलताको खोक्रो आधारमा टेकेर उत्सव मनाएर मात्र नबसोस् भन्न खोजेको। तपाईलाई कस्तो लाग्यो यो विषयवस्तु कमेन्ट गर्न सक्नुहुन्छ, जस्तो लाग्यो त्यस्तै कमेन्ट पनि तपाईहरूले गर्न सक्नुहुन्छ, कमेन्ट बक्स खुल्ला छ। र सबैभन्दा धेरै कमाउने चलचित्रको कुरा भइरहेको बेला कुन कलाकारको चलचित्र धेरै पर्यो त यो 25 वर्षका सबैभन्दा धेरै कमाउने चलचित्रहरूमा चाहिँ? वर्षका सबैभन्दा धेरै कमाउने 25 सिनेमामा कलाकार बुद्धि तामाङको 11वटा चलचित्र परेका छन् 25 वर्षमा धेरै कमाउनेको। बुद्धिले काम गरेका 11वटा सिनेमाले 5 करोड भन्दा बढी ग्रस कलेक्सन गरेका हुन्। कबड्डीका 4वटा सिरिज र छक्का पन्जा 1 देखि 4 सम्म 4वटा सिरिज गरेर 8 र पूर्णबहादुरको सारङ्गी, जारी र अन्जिला गरेर 5 करोड भन्दा माथि कलेक्सन गरेर 11वटा चलचित्रमा उनले काम गरेका हुन्। उनले काम गरेका सिनेमामा सबैभन्दा पहिलो 5 करोड कमाउने कबड्डी हो। उनले लामो रोल गरेको सिनेमा पनि कबड्डी नै पहिलो। यसअघि उनी आर्ट डिरेक्टरको रूपमा काम गर्थे। यसै क्रममा सानोतिनो रोलमा भने काम गर्दै आएका थिए। बुद्धिले हालसम्म 100 भन्दा धेरै चलचित्रमा काम गरिसकेका छन्। चलचित्र विकास बोर्डले 25 वर्ष पुगेको अवसरमा सोमबार सबैभन्दा धेरै कमाउने 25 चलचित्रको नाम र कलेक्सन सार्वजनिक गर्दै निर्मातालाई सम्मान गरेको थियो, जुन कुरा मैले माथि इल्याबोरेट गरिसकेको छु। बुद्धि तामाङलाई धेरै धेरै बधाई छ, उनको सबैभन्दा धेरै चलचित्र सबैभन्दा सर्वाधिक कमाउनेमा परेकोमा। गत साता चलचित्र बाङ्ने राजाको पोस्टर रिलिज गर्दा कलाकार केदार घिमिरे माग्ने बुढाले 61 लाख पारिश्रमिक पाएको घोषणा सोही चलचित्रका निर्माता मुनाल घिमिरेले गरेका थिए। हामीले त्यसै सन्दर्भमा टेकेर गत हप्ताको कार्यक्रममा कलाकारको पारिश्रमिक बारे सामग्री प्रसारण गरेका थियौँ र कार्यक्रममा हामीले कलाकार माग्ने बुढा या अन्य कसैप्रति पूर्वाग्रह पनि राखेका थिएनौँ। समग्र चलचित्र उद्योग नै खस्किएको अहिलेको अवस्थामा कुनै एक कलाकारले मैले यति पारिश्रमिक लिए उति पारिश्रमिक लिए भनेर फुर्ती लगाउनुको साटो समग्र उद्योगकै अवस्था उकास्नेतर्फ सोचौँ भन्न मात्र खोजेको थिएँ। तर उही हिन्दीमा उक्ति छ नि, भलाइका त जमानै नै है। माग्ने बुढाले 61 लाख पाए महँगो कलाकार हुँ भन्दै के भनेका थिए, एक साता नबित्दै दयाहाङ राईलाई पनि महँगो अभिनेता दाबी गरिएको छ यतिखेर। अब बन्न लागेको चलचित्र मिरमिरेको लागि अभिनेता दयाहाङ राईले नेट 60 लाख पारिश्रमिक लिएको र दयाहाङ नै सबैभन्दा महँगो अभिनेता भएको निर्माण टिमले यतिखेर दाबी गरेको छ। कर समेत कटाएर नेट 60 लाख दयाहाङको हातमा पर्ने पनि बताइएको छ। आफूलाई नै महँगो कलाकार दाबी गर्ने यो होडबाजी माग्ने बुढाबाट सुरु भएर दयाहाङ राई हुँदै अब प्रदीप खड्का, विपिन कार्की, अनमोल केसीदेखि समीर भट्टसम्म पुग्ला। त्यति मात्र होइन, अभिनेत्रीले पनि अभिनेताकै हाराहारी महँगी नायिका बन्ने चाहना राख्लिन्। निर्देशकले पनि खासै चित्त बुझ्दो पारिश्रमिक नपाइरहेकाले उनीहरूको पनि डिमान्ड बढ्ला।
आखिर चलचित्र भनेको एकाध कलाकारले मात्रै चल्ने त होइन होला नि। खलनायक, हास्य कलाकार, सहायक अभिनेता, प्राविधिक मात्र होइन, निर्देशकले पनि महँगो अभिनेताको हाराहारीमा पारिश्रमिक दाबी गर्न थाले भने निर्माताको के हालत होला? यसले नेपाली सिनेमाको निर्माण नै महँगो पर्न जान्छ। अनि त्यत्रो महँगो लगानी गरेर निर्माण गरेको चलचित्र चल्ने नचल्ने ग्यारेन्टी त छँदै छैन। अन्तत डुब्नेको हो उही निर्माता। अहिले यो महँगो कलाकार दाबी गर्ने जुन होड सुरु भएको छ नि, त्यसले निर्माता अझै डुबाउने हो, निर्मातामाथि अझै आर्थिक बोझ बढाउने हो। त्यसैले हामी फेरि पनि भन्छौँ, कुनै पनि कलाकारको स्टारडमको मूल्याङ्कन उसले पाउने पारिश्रमिकबाट नगरौँ, बरु राम्रो चलचित्र बनाऊ, राम्रो कथा र पटकथाको लागि बढी जोड दिउँ। चलचित्र चल्यो र पैसा कमायो भने कलाकारलाई त्यसपछि पनि त पुरस्कार दिन सकिन्छ नि, होइन र? ठिकै छ, हामी अर्को विषयवस्तुतर्फ लागौँ। चलचित्र गोबर गणेशको कुरा गरौँ। चलचित्र गोबर गणेश निर्माणको घोषणा गरिएको छ। गोबर गणेशलाई कलाकार मरिचमान श्रेष्ठ बल्छी धुर्वेले निर्देशन गर्ने भएका छन्। बल्छी धुर्वे फिल्म्सको प्रस्तुति रहने चलचित्रलाई माघ 1 गते रिलिज गरिनेछ अरे। चलचित्रका कलाकार र लेखनबारे केही जानकारी दिएको छैन। टेली चलचित्रबाट मरिचमानले सेतो पर्दामा यतिखेर उक्लिन लागेका छन्। मेरी बासेबाट दर्शकमाझ लोकप्रिय बनेका उनी पछि आफ्नै टेली चलचित्र निर्देशनमा आएका थिए। उनका टेली चलचित्र हल्का रमाइलो र जुठे दर्शकमाझ लोकप्रिय छन्। मरिचमान आफै भने आफूले निर्देशन गर्ने चलचित्रमा अभिनय गर्ने छन् वा छैनन् भन्ने कुराको जानकारी दिएका छैनन्। यस चलचित्रको मुख्य अभिनेत्रीमा वर्षा शिवाकोटी छन्। त्यस्तै अन्य कलाकारमा पदम तामाङ, सन्तोष बानिया, मासु गुरुङ रहेका छन् भने सीतादेवी तिमिल्सना र पूजन घिमिरे पुकु पनि रहेका छन्। सीतादेवी हास्य कलाकार केदार घिमिरेकी श्रीमती हुन्। पूजन हड्का रमाइलो सिरियलकै कलाकार हुन्। यद्यपि यसबारे निर्माण पक्षले अरू केही जानकारी दिएको छैन। हामी कलाकार र प्राविधिकको नाम बिस्तारै सार्वजनिक गर्दै जानेछौँ। अहिलेलाई हामी टाइटल अनाउन्स गर्दै रिलिज डेट लक मात्रै गरेका हौँ। निर्देशक मरिचमानले भनेका छन्। हाम्रो चलचित्रको कथा के हो पनि हामी आगामी दिनमा खोल्दै जानेछौँ, तर जानरा भन्ने नामबाट प्रष्ट भइसकेको छ, हामी हँसाउन आउने हो, कमेडी जानरामा गोबर गणेश आउनेछ। हवस् त, यो हप्ताको लागि फिल्मी बज विकली एडिसन यति नै। अर्को हप्ता अर्को एडिसनको साथमा हामी उपस्थित हुनेछौँ। यो हप्ताको लागि बिदा दिनुहोस्। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। बिदा दिनुहोस्, नमस्ते।